आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। सिक्किम सरकारले हिजो पश्चिम र दक्षिण जिल्लाका कुल 3100 स्वयं सहायता समूहलाई ल्यापटप वितरण गर्यो। राज्य सरकारको ग्रामीण प्रबन्धन विकास विभागद्वारा जोरथाङको खेल मैदानमा आयोजित स्वयं सहायता समूहको सम्मेलनमा राज्यका मुख्यमन्त्री पीएस गोलेले स्वयं सहायता समूहलाई यसरी ल्यापटप वितरण गरेको हो। यसको साथै उनले पश्चिम र दक्षिण जिल्लाका उत्कृष्ट कार्य गर्ने 3वटा शीर्ष स्वयं सहायता समूहलाई पुरस्कार स्वरूप क्रमैले 3, 2 र 1 लाख रुपैयाँ पनि प्रदान गरे। पुरस्कृत स्वयं सहायता समूहमा सिक्किम प्रगतिशील नारी cooperative society, Yangthang self help group federation र Sadam Rabitar self help group federation रहेका छन्। यसको साथै नेरलेप परियोजना अन्तर्गत विभिन्न पदमा कार्यरत करिब 120 कर्मचारीहरूलाई पनि एनआरएलपी अन्तर्गत राज्य सरकारले लिने आज मुख्यमन्त्रीले घोषणा गरे। आफ्नो सम्बोधनमा मुख्यमन्त्री पीएस गोलेले एसकेएम सरकार स्वयं सहायता समूहहरूको सहयोगमा सदैव खडा रहने बताए। उक्त कार्यक्रमलाई सिक्किम सरकारको ग्रामीण प्रबन्धन विकास मन्त्री सोनाम लामा र क्षेत्र विधायक सुनिता गजमेरले पनि सम्बोधन गरेका थिए भने स्वयं सहायता समूहका सदस्यहरूले गीत एवं नृत्य प्रस्तुत गरेका थिए।
जतिजना आमाहरू, चेलीहरू, दिदीबहिनीहरू उपस्थित हुनुभएको छ, तपाईहरुलाई म यति भन्न चाहन्छु कि हामी तपाईहरुको निम्ति, तपाईहरुलाई सङ्गठित बनाउनको निम्ति, तपाईहरुलाई मजबुत गर्नका लागि अब तपाईहरुको अगाडि तपाईहरुको सरकार छ। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार छ। हामी कसैलाई पनि सायदै म तपाईँलाई भन्न चाहन्छु, मैले यो तपाईँलाई भनेको होइन, सायदै तपाईँ र हाम्रो पहिलो भेट पनि हो यो। हामीसँग तपाईँहरू हाम्रो भेट भएको थिएन। अनि तपाईँले एउटा सुन्नुहोस्, आज एसकेएम पार्टीको सरकार आएपछि पहिला चाहिँ कुनै पनि सरकारी कार्यक्रममा सरकारले आयोजना गरेको कार्यक्रममा आउँदाखेरि तपाईँले एसडिएफ पार्टीको झन्डा लगाएर आउनु पर्थ्यो। सुन्नुहोस् है, सरकारले खर्च गरेको कार्यक्रममा पनि तपाईँले एसडिएफको झन्डा लाउनै पर्ने थियो। तर आज यो सरकारले आयोजना गरेको कार्यक्रममा, यो तपाईँको सेल्फ हेल्प ग्रुपको कन्भेन्सनमा, सम्मेलनमा तपाईँले एसकेएम पार्टीको झन्डा लगाएर आउनु परेन।
जीटीए चेयरम्यान अनित थापाले एक प्रेस विज्ञप्ति जारी गरेर यस वर्ष युएनडब्ल्यूटीओले विश्व पर्यटन दिवस 2019लाई पालन गर्ने आयोजक देशको रूपमा भारतलाई छनौट गरेकोमा खुसी व्यक्त गरेका छन्। विज्ञप्तिमा उनले गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको अध्यक्षको रूपमा मैले पर्यटन विभागलाई एउटा महोत्सव आयोजना गर्ने अनुरोध गरेको छु, किनभने पर्यटनले दार्जिलिङमा रोजगारको पर्याप्त अवसर प्रदान गर्दै आएको छ। सामाजिक, सांस्कृतिक र आर्थिक मूल्यको विश्वव्यापी समुदायमा चेतना जगाउने क्रममा विश्व पर्यटन दिवसको उपलक्ष्यमा दार्जीलिङ महोत्सव 20 सेप्टेम्बरमा भव्य कार्यक्रमबीच शुभारम्भ भएर 27 सेप्टेम्बरमा समापन हुनेछ। दार्जीलिङ महोत्सव 7 दिवसीय महोत्सव हो, जस अन्तर्गत दार्जिलिङको सुन्दरता, विविध सांस्कृतिक विशेषताहरूलाई सङ्गीत, कला, नृत्य, खेलकुद र परिकार मार्फत माध्यमबाट देखाइन्छ। यस महत् कार्यको लागि एक समिति गठन गरिएको छ, जसमा महोत्सवका मुख्य संरक्षकहरूमा मुख्य सचिव जीटीए, आईजी उत्तर बङ्गाल, डीएम दार्जिलिङ, एसपी दार्जिलिङ र जीटीए सचिव रहेका छन्। जीटीए अध्यक्ष महोत्सवको संरक्षण हुन्। साथै महोत्सवका अध्यक्षले विभिन्न क्षेत्रमा संलग्न व्यक्तिहरूलाई अन्य पदाधिकारीहरूका रूपमा चयन गर्नेछन् भनी उल्लेख गरेका छन्। पश्चिम बङ्गालमा सत्तारूढ सरकारको विरुद्धमा बीजेपी कार्यकर्ताहरू फेरि सडकमा उत्रिएका छन्। राज्यमा बिजुलीको दाममा बढोत्तरीलाई लिएर यसको विरुद्धमा बुधबार भाजपा कार्यकर्ताहरूले सडकमा उत्रिएर ममता सरकारको विरुद्धमा नाराबाजी गरे। यसै अवधि बीजेपी कार्यकर्ताहरूले पुलिससँग झडप हुँदा पुलिसले प्रशासनकारीहरूमाथि वाटर कैननका पनि प्रयोग गर्नु पर्यो। पुलिसले केही प्रदर्शनकारीहरूलाई हिरासतमा लिए भने उक्त झडपमा बीजेपी कार्यकर्ताहरू घाइते भएको बताइएको छ। नेहरू युवा केन्द्र दार्जीलिङ युवा तथा खेल मन्त्रालय भारत सरकार र कृषि संस्थाको संयुक्त आयोजनामा मिरिक महाविद्यालयमा विद्यार्थीहरूलाई लिएर जनचेतनामूलक एवं जानकारीमूलक कार्यक्रम सम्पन्न गरियो।
कार्यक्रमको पहिलो सत्रमा मानव तस्करी विषयमाथि राम राईले मानव बेचबिखन र तस्करीमाथि सतर्क गराए भने हामी स्वयं सचेत रहनुपर्ने कुरामा जोड दिए। कार्यक्रममा विद्यार्थीको पक्षबाट अजित विश्वले शिक्षामाथि आफ्नो वार्ता प्रस्तुत गरेका थिए। कार्यक्रमको दोस्रो सत्रमा सिलगढीबाट रुथ इन्टरप्राइजेस अधीनस्थ रुथ एडुकेसन रिफर्मले करियर काउन्सिलिङ कार्यक्रम गरे, जसमा विद्यार्थीहरूलाई आफ्नो भविष्यको लक्ष्य तय गर्नुपर्ने कुरामा जोड दिए र विद्यार्थीहरूलाई लक्ष्यविहीन नहुने सुझाव राखियो। यसमाथि काम गरेर रोजगार प्रदान गर्दै आइरहेको रुथ इन्टरप्राइजेस निर्देशक हेमन्त पौडेलले बताए। समीर लामगादेले सञ्चालन गरेको कार्यक्रममा रुथ इन्टरप्राइजेसका रिपन गौतम, दीप्ति भण्डारी र निङयोमा बमजन उपस्थित रहेका थिए। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ। उम्मिदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रङ्ग हो PIS को। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For inquiry, call 9733341141.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। गोजमुमो अध्यक्ष विनय तामाङले आसाममा एनआरसीमा छुटेका गोर्खाहरूको लागि जीटीएका एक प्रतिनिधि टोलीलाई लिएर आसाम जानेछु भनी बताएका छन्। तामाङले गोर्खाहरूको नाम एनआरसीको लिस्टमा सामेल गराउन दशैंपछि मुद्दा लिने पनि घोषणा गर्दै एनआरसी लागू हुन अघि नै भारतभरि छरिएर बसेका गोर्खाहरूलाई ओरिजिनल इनहेबिटेन्ट क्याटेगोरीमा सामेल गराएर प्रोटेक्ट लिस्टमा हाल्नुपर्ने पनि माग गरेका छन्। मिरिक नगरपालिकाले बुधबार वार्ड नम्बर 2 का चयनित मानिसहरूलाई रिलिफ चेक वितरण गर्यो। 9वटै वार्डका चयनित मानिसहरूलाई रिलिफ फन्ड वितरण गर्ने क्रममा बुधबार वार्ड नम्बर 2 मिरिक बजारलाई रिलिफ वितरण गरिएको हो। रिलिफ वितरण कार्यक्रममा स्वयं नगर अध्यक्ष एलबी राई उपस्थित थिए। 2 नम्बर वार्डकी वार्ड कमिश्नर पुनम विश्व अनि बडियामा ममता सुब्बाको देखरेखमा रिलिफ चेक वितरण गरियो। यस अवसरमा नगर अध्यक्ष एलबी राईले भने, रिलिफ फन्ड वितरण केही ढिलो भयो, हामीले वचन दिएका थियौँ, चुनावले गर्दा पनि ढिलो भएको हो, यद्यपि ढिलो छिटो भए पनि रिलिफ दिन चुकेनौँ। अध्यक्ष राईले अघि भने, 9वटै वार्डका आवेदनकारी बर्खा पीडितहरूलाई रिलिफ फन्डबाट चेक वितरण गरिने क्रम जारी छ। वार्ड नम्बर 2 लाई बुधबार वितरण गरियो।
वचन गरेको थियौँ कि तपाईँहरूलाई रिलिफ हामी केही कुरो दिन्छौँ भनेर, तर इलेक्सन अगाडि कतिवटा कुरोहरूले गर्दाखेरि हामी दिन सकेनौँ। र यो मतलब आज 2 नम्बर वार्डको बाँडियो र हिजो 9 नम्बर वार्डको पनि बाँडिसक्यौँ, 1 नम्बर वार्डको पनि बाँड्यौँ, 3 को पनि दियो, 6 को पनि दियो। अब रेस्ट दुईवटा तिनवटा वार्ड छ, 7, 4, 5को त्यो हामीहरू मतलब रिसेन्टली अब दिइहाल्छौँ, चेकहरू रेडी भइसकेपछि। र यसको लागि जुन चाहिँ अस्ति हामीले रिलिफ मान्छेलाई दिन्छौँ भने त्यो रिलिफ दिएको मात्र हो, ठुलो कुरो त होइन यसको लागि। त्यो जुन चाहिँ हामी इलेक्सन अगाडि वर्ड्स गरेको थियौँ त्यो वर्ड्सलाई पुरा गरिदिएको हो। थियो रिलिफमा को कसको मतलब घरहरूलाई मतलब ड्यामेजहरू भएको थियो, कतिवटा कुरोहरू भएको थियो, सानो सानो मतलब ड्यामेजहरू भएको थियो, कोही रिलिफहरू हामीले दिन्छौँ भनेको वर्ड्स गरेको थियौँ, तर इलेक्सन कोड अफ कन्डक्टले गर्दाखेरि त्यति बेला हामी दिनु सकेनौँ र त्यो कुरोलाई चाहिँ आज हामीले दिएको। र जम्मा हामीले यसमा हामीले 950 घरलाई जो हामीले टार्गेट राखेको छौँ, 950 घरलाई हामीले दिँदैछौँ। त्यसको क्षति भएको मतलब भन्नु एउटा रिलिफ भनेपछि केही मतलब मान्छेलाई केही कुरो होस् भन्ने कुरो हो, ठुलो कुरो त हामी गर्नु सक्दैनौँ। यो रिलिफ भन्ने कुरो हामीले र 950 घरलाई हामीले टार्गेट राखेको छौँ र 950 घर जो जसले हामीलाई एप्लिकेसन दिएको छ, जो जसले पिटिसन गरेको थियो उहाँहरूलाई चाहिँ हामीले जो जसले हामीलाईसँग अर्जी चढाएको थियो उहाँहरूलाई हामीले दिएको छौँ।
मालदा जिल्लाको चञ्चला थाना अन्तर्गत मतिहारपुर ग्राम पञ्चायत दिगा बसतपुर गाउँमा हिजो अबेर राति जमिनको विवादमा जुवाइले ससुरालाई धारिलो हतियार प्रयोग गरी गर्दनको नसा काटेर हत्या गरेको घटना प्रकाशमा आएको छ। उक्त घटनापछि इलाकामा खैलाबैला मचिएको छ भने चञ्चल थानाका पुलिस घटनास्थलमा पुगी छानबिन सुरु गरिएको छ। मुख्यमन्त्री ममता व्यानर्जीले संशोधित मोटर वाहन कानूनले आम मानिसहरूमा अत्याधिक जरिमाना वसुल्ने हुनाले आम मानिसहरूलाई अधिक आर्थिक बोझ पर्ने हुनाले उक्त कानूनलाई राज्यमा लागू नगर्ने बताएकी छिन्। उनले संवाददाताहरूलाई सम्बोधन गर्दै राज्य सरकार पहिलेबाटै सेफ ड्राइभ सेभ लाइफ अभियान सुरु गरिसकेको छ, जसको परिणाम पनि राम्रो आइरहेको छ। यसैले राज्यवासीहरूमा अरू बोझ नहाल्ने भनी बताएकी छिन्। हवस् त, आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।